रारा लेक साइड। मेरो चाहिँ हात काट्यो बिहान बिहान, अनि यो टिस्युले उ गरेर आएको क्या, यहाँ बाँधेर, अनि यो लेभेन्टिकले बाँधेर छ। हामी चाहिँ होटलबाट निस्किसक्यौँ। This is the environment here. लास्टै चिसो, हिउँ नै हिउँ छ, पुरै पुप्लुक्क परेर हिँडिरहेको छ। क्या मजाले घाम लागिरह। अनि त्यो हिजो त के अरे, हिजोको त्यो हिउँ परेको थियो नि त, अनि आज राराबाट पुरै बाफ उठिरह। कति राम्रो। यो चाहिँ हाम्रो Rara Lake, Mahendra Lake in the background. कस्तो देखियो म त घामले नि बबाल देखियो। अब उतापट्टिको भ्यू पनि राम्रो होला। कालो आइया, यो धेरै वाइट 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 भएर मान्छे नै पुरै कालो। ठिक छ। हल्का ब्लिडिङ रोकेको, टिस्यु यहाँ लगाएछ, फेरि अर्को हाम्रो यो पहिला यो पुस्नु रगत।
पहिलेसम्म चिसोले त फेरि योहरू पनि नकाम गर्ने यार।
ओए टिस्यु
भयो है अब यतिकै लगाइदिएँ मैले, किनकि जति
यस्तो लाउनुपर्छ होला है।
चुप लाग, यतिकै लाउँछु।
अनि अट्दैन त अनि हो।
जति अट्छ त्यति त राम्रो होस् न।
तेरोमा पनि लाग्यो ब्लड।
ल सेनिटाइजर छैन, यतिकै लगाएँ मैले लाउँछु।
कस्तो के को यस्तो सानसानो पहिला। Good morning from Rara. ओए क्या बवाल छ यार। Oh my God, दामी देखेछ। So this is love. कस्तो आनन्दले बस्यो हो। रारा आउन घुम्न जाऊ रारामा साथीहरू। हाम्रो यहाँ फोटोसुट भइरहेछ साथीहरूको।
यहाँ पछाडिबाट।
बवाल आइरह।
ठिकै छ त्यो, अब भ्यू नै चाहिएको मान्छे त।
आइज। यसले मलाई छोडाइ पनि छैन। कस्तो आली यता हेर्देऊ। कस्तो निलो। गाइज, यो हाम्रो शिवजीले गर्दा उत्पन्न भएको पानी। So let's make yourself चोखो, माइसेल्फ, योरसेल्फ होइन, योरसेल्फ टु ठुट हो क्या।
This is what happen when you click lots of photo. साथीहरू अगाडि पुगिसके, मेरो पछाडि कोही नै छैन। हिँडिरहेको छु, भेटिन त भेटिहाल्छन्, हिँडिरहेछन्, कहीँ न कहीँ त स्टप भइहाल्छन्। सो त्यही हो, कस्तो राम्रो रारा कि पुरै निलो देखिरह कस्तो मजाले। अनि हिजो हिउँ पऱ्यो नि त, अनि त्यसले गर्दाखेरि पनि पुरै पुरै टल्किरहेको कि कस्तो राम्रो देखियो। लास्टै मन खुसी भइरहेको। मुरमा टप त गइएन, त्यही पनि हिउँ अनि त्यसपछि हिजो रारालाई राम्रोसित देख्न पाइएन, अस्तिको स्ट्रगल, यो सब पछि चाहिँ यस्तो राम्रो भ्यू देख्न पाउँदा लास्ट खुसी लागिरह। अब भागेर जानुपर्ने छ। दुइटा अलि राम्रो यहाँ प्लास्टर गरेर हिँड्छ क्या, पछाडि हेर्नुहुन्छ बाटो छ पुरै। यहाँ चाहिँ प्लास्टर गर्ने बाँकी छ। यो चाहिँ घोडा हिँड्ने बाटो रे। हामी चाहिँ हिँडेर यहाँ पुरै झरिरहेको कि फुरफुर फुरफुर लाएर कस्तो राम्रो छ यार, हेरे हेरे गरौँ जस्तो छ। आम्मा कस्तो लास्टै निलो देखियो क्या अहिले त, निलो हो कि हरियो, हाम्रो ट्याक्कै स्कुटरको कलर जस्तो छ, कस्तो दामी देखियो। अब त्यहाँ हिँड्दै जाँदा चाहिँ एउटा ठाउँ आउँछ कि पुरै खाली चौर जस्तो, अब त्यहाँबाट खिच्नुपर्छ। यो के पुरै यस्तो झरेर आयो यहाँ माथिको। साथीहरू भेटिए।
यही त हो नि।
यस्तै यस्तै खिच्छन् कि कता कता एङ्गलबाट।
ओ मेरो फेभरेट गीत आयो, मेरो फेभरेट गीत।
ओहो राराको भ्यू कस्तो लाग्यो साथीहरू?
बब्बाल
बब्बाल होइन बब्बाल हो क्या।
मलाई हामी त ब्रिजबाट आउनु लागेको थियौँ, पछि झरेर फेरि यताबाट आएको।
ए अँ पुरै आइस कस्तो राम्रो देखेको यो।
सरप्राइज
उयो म अगाडि आउँछु क्या। Oh my god, this is the view that we have looked for. अरे के त्यहाँ नि मजाले बस्ने ठाउँ रहेछ नि त त्यहाँ है। रारा फुल यहीँबाट देखियो होला, ऊ त्यहाँदेखि स्टार्ट भएर यो पुरै ऊ यहाँसम्म छ पुरै रारा।
छ क्लासमा यति बेसरी हाँस्यो भने चन्द्रमा
गाई चाहिँ हिमालको नाम चाहिँ के रहेछ?
कस्तो दाजुको केटाहरू त छन् यार क्लासको चन्द्रमुखी।
कान्दु कान्दु, यो हिमालको नाम के होला त? राराको माथिको हिमाल
त्यसको नाम सगरमाथा।
नामाकरण गरिदिने हामीले।
कहाँ जान लागि? ताल पुगेर आउनुभयो?
अँ
कहाँदेखि आउनुभएको?
जुम्ला
जुम्ला?
छ अझै पुरा खाली चौर बल्ल आयो, बल्ल यहाँ आएछ भाइ। पुरै हिउँै हो। Way to Rara National Park office, way to कता रहेछ म त बुझेँ।
यत्रो हिँडिसकेपछि बल्ल बाटो आयो। त्यहाँ कति राम्रो देखिरहेछ फार्म पछाडि। अनि सबै हिउँ नै हिउँ, धन्न यहाँ चाहिँ पग्ले रहेछ। पग्लेकोमा हिँड्न त सजिलै हुन्छ, अर्कोमा त गाह्रो। हिउँमा त पुरै यो जुत्ताबाट पुरै पानी पसिसक्यो। त्यहाँ कान्तुले चाहिँ गाडीको व्यवस्था गरेर आयो। त्यही हो। गाइज हामी चाहिँ अब तल आउन लागिसक्यौँ। गाइजहरू हेलो, यता आइस त। ल अझै आउँदैन त। ए आयो आयो आयो। अब चाहिँ सैनिक इलाकावाला त्यो अस्ति हिजो चेकिङ, हिजो रे अस्ति चेकिङ भएको ठाउँमा ट्याक्कै आयौँ। अब यहाँबाट चाहिँ हामी यहाँ पछि के हुन्छ सल्लेरी भन्ने ठाउँ होइन हामी अहिले आएको। अनि त्यहाँबाट चाहिँ अझै तल के खोला समथिङ के खोला छ, वहाँ बल्ल गाडी आउँछ कि। अस्ति चाहिँ हामीले त्यो ठाउँबाट चाहिँ सल्लेरी आउँदा चाहिँ 500 रुपियाँ एक्स्ट्रा तिरेर गरेको थियौँ। अहिले त गाडी एभाइलेबल हुँदैन नि त, सिधै बाटोमा जानुपर्छ। अनि गाडीवालाले पनि तल आउनु भनेछ। अब let's see अझै हिँड्न पर्ने छ। ब्याकग्राउन्डमा चाहिँ यस्तो राम्रो भ्यू देखिएछ। त्यही हो। हामी चाहिँ अस्ति जाँदाखेरि यो हिउँहरू केही पनि थिएन, यो बोर्डहरू पनि हामीले खिच्न पाएनौँ। सल्लेरी पोस्ट यहाँ चाहिँ के अरे यहाँबाट हामी पास गरेर टिकट काटेर गएको थियौँ यहाँबाट हिँडेर। अनि अहिले चाहिँ इन्ट्री फी चाहिँ हाम्रो पर पर्सन 100 छ। अनि त्यहाँ पढ्नु होला है, मैले जुम गरेछ, सबै पढ्न त त्यस्तै भयो। कस्तो पुरै हिउँ नै हिउँ। Thanks for your visit. यहाँ चाहिँ हामी आउँदाखेरि 100 रुपियाँको टिकट काटेर आएको थियौँ। अनि त्यसपछि अहिले जाँदाखेरि पनि चेकआउट जस्तो टाइपको टिकट देखाउनु लगाउनु भयो। अनि त्यही हो। अब त्यहाँ हामी आउँदाखेरि त केही खिच्नै पाएन कि, लास्टै अँध्यारो अँध्यारो थियो। अब welcome to रारा नै देखिन्छ होला। यहाँ welcome लेख्यो। ओ नाइस, यहाँ देख्नुभयो होला रारा नेसनल पार्क। राम्रो रारा, राम्रो रारा, स्वच्छ छ पनि हराभरा पनि बनाउन लागौ हामी सारा। यस। अनि यहाँ माथि जाँदाखेरि पनि उहाँहरूले यो ब्यागहरू चेक गर्नुहुन्छ, प्लास्टिकको कुनै सामानहरू पनि भित्र लान दिनुहुन्न। अनि प्लास्टिकको सामान त्यस्तै, अनि अरू चाहिँ के अरे केही जाँड रक्सी चुरोटहरू पनि खान दिनुहुन्न। Bye Rara, this is the place जहाँबाट हामी रारा गइन्छ। साथीको चाहिँ यहाँ यो जुत्ता यो चिसोले खाएर पुरै फुटिसक्यो, त्यही भएर ध्यान पुऱ्याएर के हो एकदम ग्रिपवाला अनि राम्रो खालको जुत्ता लाएर आउनु होला। हिउँ स्पेसली हिउँ परेको बेलामा चाहिँ त्यो जुत्तै खाँदिँदो रहेछ कि। अनि जुत्तामा हिउँ भयो, अनि हिउँ भोलिपल्ट बिहान आइस भयो, अनि त्यसपछि त्यो फुट्यो। अनि त्यो कुरा चाहिँ म अहिले पछि भन्छु त। कस्तो राम्रो देखेको कि यो फार्म, टेरेस फार्मिङ। हामी बिचमा अलपत्र भनौँ कि के भनौँ, यहाँ अब यहाँबाट बाटो छ खासमा, यतापट्टिबाटै वहाँबाट घुमेर फेरि यहीँ पुगिँदो रहेछ कि। हिँडेर गयो भने बाटै बाटो गयो भने यत्रो हिँडिसक्यौँ। अब हामी चाहिँ यहीँबाट तल जाने निर्णय गऱ्यौँ, कहाँसम्म पुगिन्छ थाहा छैन, भगवान्को भरोसा। पुरै राम्रोसँग नलडिकन जानु पाऊँ। यताबाट घुमेर यो डाँडाबाट घुमेर यसरी अब फेरि यो बाटो हिँडिरह। यता स्नो छ है साथीहरू, अलि यता खाल्टो खाल्टोवाला बाटो, यस्तो बाटो छ। हामी पुरा माथिबाट आएको है कौडेल, माथिबाट आएको है।
हामी पनि माथिबाट आएको।
अब माथिबाट ऊ त्यहाँबाट निस्किन्छ, निस्किने ठाउँ त छ। यस्तो एडभेन्चरस बाटो, ओ सिटी यो नि गयो। हिँडिरहेछौँ कि हामी त लास्ट डेन्जर बाटो हिँडिरहेछौँ यहाँ। ल है बाटो चाहिँ रहेछ, ए मजाले बाटो।
साथीहरू, गाइज, हामी हिँड्दा हिँड्दा एउटा गाउँ बस्ती नै आयौँ भाइ, तर कुन बाटो हो गुगल म्याप हेर्नुपर्ने छ। ल यता नि बाटो छ, यता तल नि छ, कता जाने यता? 12 बजिसक्यो, हामी 7 बजे 6:30 जस्तोमा हिँडेको। हामी यहाँ पुग्ने हो तर उता घुमेर हिँड्न लागिरहौँ। गाह्रो छ, गाह्रो छ। ओहो गुफा जस्तो आयो है यहाँ त, के हो यस्तो पुरा हिँडेर रारा पुगे जस्तो, राराबाट हामी हिँडेर जुम्ला पुग्न लागे जस्तो फिल भइरह मलाई यार, यति धेरै हिँडिसक्यो हामी। ए कस्तो मजा, उताबाट कस्तो मजाको बाटो रहेछ। ए राम्रै ठुलो बाटो छ यता। दामी झर्ना आयो त, हामी त पुरा एक्सप्लोर हानिरहेछौँ भने। यो कुन ठाउँ पनि थाहा छैन हामीलाई। ल है, this is the झर्ना, क्या मजाको देखियो भाइ। ए नुहाउँदै रहेछन्। हामी चाहिँ अब यो बाटो हुँदै झ्यारी खोला पुगिन्छ अरे, हाम्रो डेस्टिनेसनै झ्यारी खोला हो। रिङ हाम्रो झ्यारी खोला गाउँ, झ्यारी गाउँ। हामी चाहिँ झ्यारी खोला खोजेर हिँडिरहेछौँ। ओहो चिसो रहेछ, कस्तो राम्रो रहेछ गाउँ, तर गाह्रो छ आउनलाई। ल यो बाटो आयो, झ्यारी खोलाको आवाज पनि आइरह होला। यो बाटो सिधा सिधा आएको भए यहाँबाट घुमेर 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 आउँदा पुरै। अँ त्यही होला, त्यही झर्नाको हो। यस्तो भइरह। हामी फेरि अर्को पोइन्टमा आयौँ। तल झरा झरै छौँ, झर्दै झर्दै यति यति गर्दै झरेर आयौँ। अब फेरि अर्को गाउँ देखिन्छ यहाँबाट, अर्को गाउँ। ऊ बाटो त देखिएको के रे। यत्रो माथिबाट कहाँ हो कहाँ हुँदै हामी लास्टै धेरै हिँडेछौँ, चाहिने भन्दा पनि धेरै हिँडेर यो पुलमा आइपुग्यौँ। फेरि कति तुना पुत्किन्छ, थके लाग्यो। त्यसो चक्कु निकाले, ओए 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 खतरा रहेछ त यस्तो कभर। अलि यता गर्नु यता। वाह, यो हामी हिजोको रको
तारिफ गरे अनुसार त
तिमीलाई यसमा हालिदिने।
चटपटे खाइरहौँ। सो डिसपोइन्टेड, यत्रो कुरेम कुरेम लास्टमा यस्तो लास्टको सिटमा पर्न पर्यो, पुरा उफारिरह झ्याउ लाग्दो। पैसा पनि हामीलाई ठगेछ, खासमा 2500मै उहीँ सल्लेरीसम्म लगाउनु पर्ने रहेछ, तर हामीलाई 3000 लिग्यो भने पिटाइ खान्छ त मान्छे। बुलबुलेमा हामी खाजा खानलाई चाहिँ रोक्नु भयो, तर हामी जुम्ला त 7-8 बजे बल्ल, 7-8 होइन 9 बज्छ होला पुग्नलाई, धेरै टाढा छ अझै। डेन्जर बाटो हुँदै आयौँ हामी यहाँबाट, पुरा आइसलाई पन्छाउँदै दाईहरूले। यस्तो छ।
कार्पल बिउड्ने दिएर अहिले।
गाइस, this is खाली, बिफोर एन्ड आफ्टर हाल्छु म चाहिँ, तर मेरो खाली is very भरि भराउ विथ स्नो। गाइस, ट्याक्कै यही ठाउँमा हामीले खाना खाथ्यौँ, यस्तो भरिभराउ भयो स्नोफलले गर्दा, यस्तो छ अवस्था। तर हामी घर जाने कहिले हो? जुम्ला जाने। This is खाली, खाली is no more खाली। गाइस, फाइनल्ली हस्पिटल आइसक्यो। अब म चाहिँ झर्छु, साथीहरू यहीँ झर्छन्, अनि म अलि उतापट्टि झर्छु। गाइस, म फाइनल्ली रुममा त आएँ, तर रुममा त लाइन रहन्छ, यही सोलर मात्र बालिरहेको। अब के बनाएर खानुपर्छ, अनि सुत्छु, अनि मेरो ब्लग यहीँ एन्ड गर्छु। बाई।